एक पटक मात्र प्रस्तुति दिन पाउनेछन्। प्रतियोगितामा सहभागी हुने व्यक्तिले आयोजकले दिएको क्रम सङ्ख्या अनुसार बोल्नुपर्नेछ। विषय सम्बन्धी नियम रहेको छ। प्रतियोगिताको विषय आयोजकले पहिले नै घोषणा गर्ने वा चिट्ठा मार्फत पनि दिन।
आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, दुधको दुध पानीको पानी छुट्याउनु हुने निर्णायक मण्डलज्यू, हातमा घडी र घन्टी लिएर बस्नुभएका समयपालकज्यू, अतिथिगण र यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको संस्थाबाट आएका अतिथिहरू र यहाँ उपस्थित सम्पूर्ण शिक्षक, विद्यार्थी र कर्मचारीलाई म चेतना थारूको तर्फबाट हार्दिक अभिवादन। आज यही मिति 2082 साल फागुन 25 गते हाम्रो विद्यालयमा आयोजना भएको पूर्व सूचनामा महिला नेतृत्वको महत्त्व र चुनौती भन्ने शीर्षकमा वक्तृत्व कला प्रतियोगिता आयोजना भएको छ। यस प्रतियोगितामा म प्रतियोगी बन्न पाउँदा मलाई आफूलाई खुसी र भाग्यमानी छु भन्ने जस्तो लागिरहेछ। ढिलो नगरिकन म आफ्नो भनाइ राख्न सभाध्यक्ष महोदयसँग अनुमति माग्न चाहन्छु। पहिले त जानौँ विपद भनेको के हो। ठुलो धनजनको क्षति हुने गरी आकस्मिक रूपमा घट्ने घटनामा सृजित अवस्थालाई विपद भनिन्छ। महोदय, नेपाल भनेको प्राकृतिक विपदको उच्चतम जोखिम रहेको देश हो। धेरै नै धनजनको क्षति गराइरहेका छन्। अब यस्तो अवस्थामा पूर्व सूचना प्रणाली अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। समयमै सूचना प्राप्त गर्दा मानिसहरू सुरक्षित स्थानमा जान सक्छन् कि, क्षति कम हुन सक्छ कि। यस्तो कार्यमा महिलाहरूको नेतृत्व पनि अत्यन्तै धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। महिलाहरू परिवार र समुदायका धेरै नै नजिक व्यक्ति हुन् भनौँ न। तिनीहरूले यदि यो विपद व्यवस्थापनमा, पूर्व सूचनामा तिनीहरूले नेतृत्व गर्दा बालबालिका, वृद्ध र महिला, अपाङ्ग भएका व्यक्तिहरूलाई सुरक्षित ठाउँमा सजिलै लिएर जान सक्छन् कि तिनीहरूले आफ्नो परिवारसँग बोले जस्तै तिनीहरूले आफूले ममता देखाए जस्तै तिनीहरू अरूसँग पनि बोल्न सक्छन्। त्यस्तो व्यक्तिले अझ प्रभावकारी रूपले महिलाहरूले अझ प्रभावकारी रूपले नेतृत्व गर्न सक्छन् कि विपद व्यवस्थापनमा। त्यसै गरी हाम्रो नेपालमा पनि नेपाल संविधान 2072 सालमा पनि महिला सहभागिता, समान सहभागिताको उल्लेख गरिएको छ। संविधान धारा 38मा महिला हकको सुनिश्चितता गरेको छ भने धारा 51मा विपद व्यवस्थापन र वातावरण संरक्षणको समान सहभागिता आवश्यक छ भन्ने उल्लेख गरिएको छ। यसले महिला नेतृत्वमा राज्य सहभागी गराउन राज्यलाई मार्गदर्शन दिन्छ कि। तर यतिका महत्त्व भए पनि चुनौतीहरू पनि छन्। महिला त्यति सजिलै त्यहाँसम्म पुग्न सकेका छैनन्। महिलाको चुनौती भन्ने बित्तिकै पहिलो त समाजमा अझ पनि असमानता, लैङ्गिक भेद असमानता रहेको छ। दोस्रो, महिलाले प्रभावकारी रूपले तालिम र शिक्षाको अवसर कम रहेको छ, प्राप्त बढी छैन। तेस्रोमा निर्णय गर्नका लागि महिलाले सहभागिता पनि कम रहेको छ। यस्तो अवस्थामा विपद महिलाले नेतृत्व गर्नका लागि के कस्ता समाधानहरू अप्नाउनु पर्छ त? यस्तो अवस्थामा महिलाले तालिम दिने, प्रभावकारी रूपले तालिम दिने, नेतृत्व विकास कार्यक्रम गर्ने र शिक्षाको अवसर पनि दिन आवश्यक पर्छ।
यस कार्यक्रमका सभाध्यक्षज्यू, सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, हातमा घडी लिएर बस्नुभएका समयपालकज्यू, गुरुवर्ग, कर्मचारी लगायत यहाँ बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार।
व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमको शीर्षक रहेको छ पूर्व सूचनामा महिला नेतृत्वको महत्त्व र चुनौती। यस प्रक्रियामा महिला नेतृत्वको महत्त्वपूर्ण भूमिका हुनुपर्छ। नेपाल एउटा विपद जोखिमको नेपाल पहिरो, आँधी, बेहोरी जस्ता विपद आइरहेका हुन्छन्, विपदहरू आइरहेका हुन्छन्। यस्ता सूचनाहरूलाई मानिसले पहिल्यै थाहा पाउँदा तिनीहरू सुरक्षित स्थानमा जान सक्छन् र ठुलो क्षति हुनबाट बच्न सक्छन्।
महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, हातमा घडी र घन्टी लिएर बस्नुभएका समय पालकज्यू, आदरणीय गुरुवर्ग र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा स्वीकार्नुहोस् मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहेँ। आज मिति 2082 साल फागुन 25 गते हाम्रो विद्यालयमा हुन गइरहेको यस वक्तृत्व कलामा म सहभागी भई यहाँहरू सामु केही भनाइहरू राख्न पाउँदा अत्यन्तै खुसी महसुस गरिरहेकी छु। सर्वप्रथम आजको यस वक्तृत्व कला आयोजना गर्नुहुने आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस वक्तृत्व कलाको शीर्षक रहेको छ पूर्व सूचनामा महिला नेतृत्वको महत्त्व र चुनौतीहरू। यस विषयमा आफ्ना भनाइहरू राख्नुभन्दा अगाडि सभापतिज्यू अनुमति माग्दछु। नेपाल भनेको नेपाल प्राकृतिक विपदको उच्च जोखिम भएको देश हो। यहाँ विभिन्न प्रकारका प्राकृतिक विपदहरू हुने गर्दछ, जस्तै बाढी, पहिरो, भूकम्प, आँधीहुरी ले हरेक वर्ष मानिसहरूको धनजनमा ठुलो क्षति पुर्याइरहेको छ। यस्तो अवस्थामा मानिसहरूले समयमै सूचना पाएमा उनीहरू सुरक्षित स्थानमा जान सक्छन् र उनीहरूको धनजनको क्षति हुनबाट बच्न सकिन्छ। यस प्रक्रियामा महिलाको नेतृत्व अत्यन्तै महत्त्वपूर्ण रहेको छ। हाम्रो समाजमा महिलाहरू घरमा मात्र केन्द्रित रहने गर्छन्। उनीहरू घर परिवार र समुदायसँग बढी नजिक हुने गर्छन्। यसमा उनीहरूले नेतृत्व लिँदा उनीहरू घर परिवारसँग र समुदायसँग नजिक भएका कारण उनीहरूले छिटो सूचनाहरू दिन सक्छन्। यसमा महिलाहरूले नेतृत्व लिँदा बालबालिका, वृद्ध र अपाङ्ग भएका व्यक्तिहरूमा पनि बढी ध्यान जाने गर्छ। त्यसैले व्यापक विपद व्यवस्थापनमा महिलाहरूले नेतृत्व लिँदा समाजलाई बढी लाभदायक हुने गर्छ। महिलाहरूको नेतृत्वको बाटोमा बढी चुनौतीहरू रहेका छन्। पहिलो चुनौतीका रूपमा रहेको छ महिलाहरूलाई विभिन्न क्षेत्रहरूमा निर्णय लग्न र नेतृत्व गर्ने अवसरहरू प्रदान गरिएको हुँदैन, जसका कारण महिलाहरूले आफूमा भएको नेतृत्व गर्ने आफूमा भएको खुबीलाई पनि देखाउन सक्दैनन्। र दोस्रोमा रहेको छ महिलाहरूलाई शिक्षा तालिम दिएको हुँदैन, जसका कारण महिलाहरूलाई नेतृत्व गर्न कठिनाइ पनि हुने गर्दछ। तेस्रो रहेको छ सामाजिक परम्परा र लैङ्गिक असमानताका कारण महिलाहरूले आफूमा भएको क्षमता आफूमै दबाएर अगाडि बढ्नबाट एउटा बाधकको रूपमा रहेको छ। सामाजिक परम्परा र लैङ्गिक असमानताका कारण महिलाहरूले धेरै क्षेत्रहरूमा अगाडि बढ्ने अवसर पाउँदैनन्। र यस्ता चुनौतीहरूलाई समाधान गर्नका लागि शिक्षा, तालिम र यस्तै विभिन्न क्षेत्रहरूमा अवसरको
समय पालकज्यू, यस विद्यालयका प्रधान अध्यापकज्यू तथा मेरा प्यारा प्यारा साथीहरूलाई मेरो तर्फबाट हार्दिक अभिवादन। मेरो बोल्ने विषय रहेको छ विपद पूर्व सूचनामा महिला नेतृत्वको महत्त्व र चुनौती।
धनजनको क्षति हुनबाट बच्न पनि सकिन्छ। महिलाहरू घर परिवारको देखरेखमा हुन्छन्। महिलाहरू आफ्नो घर परिवार वा समाजमा चाँडै नै आफ्नो कुराहरू भन्छन्।
ज्यू र हातमा न्यायको गहना, न्यायको कलम र कापी लिएर बस्नुभएका निर्णायक मण्डलज्यूलाई मेरो तर्फबाट न्यानो अभिवादन छ र यहाँ उपस्थित हुनुभएका गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन छ। आज हुन गइरहेको पूर्व सूचना महिला नेतृत्वको महत्त्व र सूचनाको चुनौती भन्ने बारेमा म भन्न पाउँदा अति नै खुसी छु। यहाँ नेपालमा विपदको धेरै जोखिम, उच्च जोखिम हुन भएकोले नेपाललाई गहन नेपाललाई विपदको उच्च जोखिम भनिन्छ। जस्तै कि बाढी, पहिरो, भूकम्प आदिले गर्दाखेरि ठुलो धनजनको क्षति हुन्छ।
यस्तो यस्तोमा को भाग लिन्छ? छ्या, यस्तो त
यसले गर्दाखेरि धनजनको क्षति हुन मात्र नभएर मानिसलाई पनि धेरै क्षति पारेको हुन्छ।
कपीको लोभमा लिने हो हामी, लिनु होइन। हो।
विपद हुनुभन्दा अगाडि नै हामीले सुरक्षित ठाउँमा गएर बस्नु पर्दछ, किनभने ती विपद हुनुभन्दा अगाडि नै हामी सुरक्षित ठाउँमा बस्यो, बास गऱ्यौँ धन जनको पनि गहन क्षति हुनबाट रोकिन्छ। यसले गर्दाखेरि धनजनको क्षति मात्र नभएर मानिसलाई पनि धेरै
लिएर बस्नुभएका निर्णायक मण्डल, हातमा घडी र घन्टी लिएर बस्नुभएका समय चालकज्यू तथा मेरा शिक्षक प्यारा साथीभाइहरूमा मेरो लेखा समुदायको तर्फबाट हार्दिक नमस्कार।
आजको यस
अहिले भिडियो देखाउँछ।
आजको यस वक्तृत्व कला कार्यक्रमको शीर्षक रहेको छ पूर्व सूचनामा महिला नेतृत्वको महत्त्व र चुनौती। विपद भनेको के हो त? विपद भनेको अचानक आइपर्ने, जोखिम नथाहा पाए पनि अचानक आइपर्ने जोखिमै विपद हो। विपद व्यवस्थापनमा महिलाको अत्यन्तै महत्त्व रहेको हुन्छ। विपद नेपाल विपदले जोखिम रहेको देश हो। नेपालमा विभिन्न विपदहरू आइपर्छन्, जस्तै बाढी, पहिरो, भूकम्प, हुच्चे, हावाहुरी, आँधीबेरी जस्ता, टिहुरी जस्ता विपदहरू आउँछन्। महिलाले विपद व्यवस्थापनमा कसरी सहयोग गर्छन् त? महिला घरमा बस्ने भएकाले, घरको गृहस्थी सम्हाल्ने भएकाले उनीहरूलाई समाज र समुदायको बारेमा राम्रो जानकारी हुन्छ। उनीहरूले विपद आउँदा समाज र समुदायमा आफ्ना कुराहरू राख्न सक्छन्। उनीहरू छिटै नै आफ्नो घरमा भएका बालबालिका, बुढाबुढी र तथा अपाङ्गता भएका महिलाहरूलाई सुरक्षित ठाउँमा लग्न सक्छन्।
हाई फाई गरिदेऊ, हाई साई गरिदेऊ न यसो।
विपदको बेलामा महिलाहरूले पनि आफ्नो घरमा रहेका व्यक्तिहरू र समाजमा रहेका व्यक्तिहरूलाई।
हात टुकेको
हातमा पानी बस्नुभएका निर्णायक मण्डलज्यू, हातमा घडी र घन्टी लिएर बस्नुभएका समय पालकज्यू, गुरुवर्ग र मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज मिति 2082 साल फागुन 25 गतेका दिन यस श्री कालिकामावि जनौरामा आयोजित भएको यस कार्यक्रममा म सहभागी हुन पाउँदा एकदमै खुसी महसुस गरिरहेको छु।
किन खुसी
आजको वक्तृत्व कलाको विषय रहेको छ पूर्ण सूचनामा महिला नेतृत्वको महत्त्व र चुनौती।
खाऊ न
यस विषयमा आफ्ना भनाइहरू राख्नका लागि सभापतिसँग म अनुमति माग्दछु। सर्वप्रथम विपद भनेको के हो? विपद भनेको बाढी, पहिरो, आँधीहुरी, भूकम्प जस्ता आकस्मिक घटनाले धनजनको क्षति गर्नु नै विपद हो। नेपालमा प्राकृतिक विपदले उच्च जोखिमपूर्ण देश हो। यहाँ बाढी, पहिरो, भूकम्प, आँधीहुरी जस्ता
शङ्कर सरको फोन आयो।
जस्ता प्राकृतिक विपदले हरेक वर्ष धनजनको क्षति गरिरहेको हुन्छ। यस्ता अवस्थामा हामी मानिसहरूले सूचना पाएमा त्यस्तो अवस्थामा हामीहरूले सुरक्षित ठाउँमा जानुपर्छ र धनजनको क्षति हुनबाट पनि बच्न सकिन्छ। यो प्राकृतिक विपदमा चाहिँ महिलाको महत्त्व चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। महिलाले यस्तो अवस्थामा यस्ता प्राकृतिक विपदलाई न्यून गर्न सक्छ। महिला भनेको एउटा महिलालाई चाहिँ हाम्रो समाजले चाहिँ एउटा समाजभित्र मात्रै केन्द्रित गरेको हुन्छ। महिला हाम्रा समाज र छिमेकीसँग एकदम घुलमिल भएकी हुन्छन्। त्यस्तो अवस्थामा कुनै पनि आकस्मिक बाढी पहिरो जस्ता घटनाहरू घटेमा त्यतिखेर चाहिँ महिलाहरूले चाहिँ समाज र हाम्रा छिमेकीहरूलाई जानकारी दिन सक्छ र महिलाले आफ्ना भएका घर परिवार अनि अपाङ्गता बालबालिका अनि पछि वृद्ध अनि आदिहरूको ध्यान दिनमा अति महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले उनीहरूले यस्तो समयमा चाहिँ तिनीहरूलाई सुरक्षित राख्न सक्छन्। त्यस्तो अवस्थामा चाहिँ महिलाको प्राकृतिक विपदलाई कम न्यून गर्नका लागि चाहिँ महिलाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसैले महिलाले यस्तो प्राकृतिक विपदलाई समाधान गर्दा चाहिँ यो चाहिँ समाजका लागि पनि लाभदायक हुन्छ। अब महिलाले प्राकृतिक विपदलाई समाधान चाहिँ गर्न सक्छ, तर पनि यसलाई समाधान गर्दाखेरि चाहिँ यसका बाटोहरूमा चाहिँ केही चुनौतीहरू पनि रहेका छन्। जस्तै एक नम्बरमा महिलालाई चाहिँ कुनै पनि ठाउँमा सही निर्णय लिनका लागि अवसरै दिएको छैन। अनि दोस्रोमा चाहिँ लैङ्गिक विभेद अनि पछि सामाजिक परम्पराका कारण चाहिँ महिलाहरूलाई चाहिँ अगाडि बढ्नका लागि हाम्रो समाज र समुदायले पनि दिएको छैन। अनि महिलाका लागि आवश्यक पर्ने शिक्षा तालिमहरू त्यस्ता तालिमहरूको अभावले चाहिँ तिनीहरू अगाडि बढ्न कठिनाइ भइरहेको छ। अनि यस्ता चुनौतीहरूलाई पनि हामीले समाधान गर्न सक्छौँ। जस्तै महिलाहरूलाई चाहिँ विभिन्न किसिमका शिक्षा तालिमहरू दिने र समाज जस्तै यहाँ संस्थागत अतिथिहरू आउनुभएको छ, त्यस्तै गरी चाहिँ समाजमा अनि विद्यालयमा विभिन्न कार्यक्रम महिलाहरूलाई सहभागी गराएर चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, विपद पूर्ण सूचना विपदमा चाहिँ तिनीहरूलाई केही जानकारीहरू दिएर चाहिँ यस्ता प्राकृतिक विपदलाई समाधान गर्न सकिन्छ। महिलालाई हाम्रो समाजले चाहिँ हेर्ने दृष्टिकोण नै फरक रहेको छ। त्यस्तो
हातमा कपी र कलम समाएर बस्नुभएका निर्णायक मण्डलज्यू, हातमा घडी र घन्टी समाएर बस्नुभएका समय पालकज्यू, श्रीमान प्रधानाध्यापकज्यू, कर्मचारी, गुरुवर्ग र सम्पूर्ण विद्यार्थीहरूमा म र सरिता अल्कोतासँग न्यानो अभिवादन। आज मिति 2082 साल 11 महिना 25 गतेका दिन हुन गइरहेको यस वक्तृत्व कलाको शीर्षक रहेको छ पूर्व सूचनामा महिला नेतृत्वको महत्त्व र चुनौती भन्ने शीर्षकमा म आफ्ना भनाइ राख्न सभापतिज्यू अनुमति चाहन्छु। विपद भनेको के हो? विपद भनेको ठुलो धनजनको क्षति हुने गरी आकस्मिक रूपमा घट्ने घटना हो। नेपाल प्राकृतिक विपदका दृष्टिले जोखिममा रहेको छ। बाढी, पहिरो, भूकम्प जस्ता विपदले प्रत्येक वर्ष ठुलो क्षति पुर्याइरहेको छ। यस्तो समयमा पूर्व सूचना निकै नै महत्त्वपूर्ण हुन्छ। मानिसहरूले पूर्व सूचना पाएमा सुरक्षित स्थानमा गई ठुलो धनजनको क्षति हुनबाट जोगिन्छ। यस प्रक्रियामा महिलाको नेतृत्वको भूमिका निकै नै महत्त्वपूर्ण हुन्छ। महिलाहरू घर परिवारसँग नजिक हुन्छन्। सूचना महिलाहरूले सजिलै घर परिवार छिमेकीहरूलाई सूचना दिई सुरक्षित स्थानमा लैजान सक्छन्। त्यस्तै बालबालिका, वृद्ध र अपाङ्ग भएका व्यक्तिहरूमा पनि सजिलै ध्यान जान्छ। महिलाको नेतृत्वको धेरै नै महत्त्व भए तापनि केही चुनौतीहरू छन्। सुरुमा त धेरै ठाउँमा महिलाहरूलाई निर्णय लिने पर्याप्त अवसर प्राप्त भइरहेको छैन। त्यस्तै शिक्षा स्वास्थ्यको अभावले पनि, शिक्षा स्वास्थ्य र तालिमको अभावले पनि महिलाहरूले सही निर्णय लिन कठिन भइरहेको छ। सामाजिक परम्परा र असमानताका कारणले पनि महिलाहरू अगाडि बढ्न सकिरहेका छैनन्। महिलाहरूलाई यस्ता अगाडि बढाइयो भने महिलाहरूले निकै नै महिलाहरूले सही सही समयमा सूचना दिई बाढी पहिरो जस्ता विपदबाट जोगाउन सक्छन्। यस्ता समस्याको समाधानका लागि महिलाहरूलाई शिक्षा, तालिम र नेतृत्वको कमी भइरहेको छ। समुदाय र संस्थागत कार्यक्रममा महिलाहरूको नेतृत्व सम्बन्धी कार्यक्रम, पूर्व सूचना र व्यवस्थापन सम्बन्धी कार्यक्रममा भाग लिने अवसर प्राप्त भयो भने महिलाहरू पनि सक्षम हुन सक्छन्। यस्तै जब महिलाहरू सक्षम हुन्छन् तब समाज सुरक्षित र अब्बल हुन्छ। यस्तै महिलाहरूको नेतृत्वमा भयो भने सूचना प्राप्त हुन्छ। यस्तै जब महिलाहरू सक्षम हुन्छन् र सही निर्णय लिन्छन् तब
हाँटेर यस्तो भइगयो। यहाँ
समाज सुरक्षित, सबल र सक्षम हुन्छ।
हात काप्न लागेको नहेर, यहाँनिर हेर।
यति भन्दै म आफ्ना भनाइ।
मूल्याङ्कन गर्नुहुने सरहरूलाई म मूल्याङ्कन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।